नमस्कार। शब्दको शल्यक्रिया शीर्षकको यो भिडियोमा मैले हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही अप्ठ्यारा शब्दहरूको अर्थ लिएर आएको छु। यो एपिसोडमा मैले नेपाल सरकारले यही वैशाख 19 गते सदनमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा प्रयोग भएका केही अप्ठ्यारा शब्दहरूको अर्थ लिएर आएको छु। सुरुमा राष्ट्राध्यक्ष भन्ने एउटा अप्ठ्यारो शब्द प्रयोग भएको छ। हुन त यो शब्द सुन्दाखेरि सजिलो जस्तो लाग्छ, तर पनि राष्ट्राध्यक्षको अर्थ नेपाली डिक्सनेरीमा रहेनछ, मैले हेरेँ खोजेँ। तर सभाध्यक्ष भन्ने शब्दको अर्थ चाहिँ रहेछ। सभाध्यक्ष भनेको सभाको अध्यक्ष गर्ने व्यक्तिलाई सभाध्यक्ष भन्दो रहेछ। त्यसै गरिकन राष्ट्राध्यक्षको अर्थ पनि राष्ट्रको अध्यक्ष गर्ने व्यक्तिका रूपमा लगाउन सकिने भयो। राष्ट्राध्यक्ष भन्ने शब्द चाहिँ संविधानमा पनि प्रयोग भएको रहेछ। राष्ट्रपति चाहिँ नेपालको राष्ट्राध्यक्ष हुनेछ भन्ने व्यवस्था संविधानमा राखिएको रहेछ। त्यसै गरी नेपाल सरकार गृह मन्त्रालयले जारी गर्ने एउटा मर्यादा क्रमको एउटा नियमावली छ, एउटा व्यवस्था छ। त्यो व्यवस्थामा चाहिँ मर्यादा क्रममा राष्ट्रपति नेपालको एक नम्बरको मर्यादा क्रममा राखिएको रहेछ। अर्थात् राष्ट्रपति भनेको राष्ट्राध्यक्ष हुन्छ भन्ने कुरा संविधानमा लेखिएको छ। मर्यादा क्रममा राष्ट्रपति चाहिँ मर्यादामा एक नम्बरमा राखिएको छ र राष्ट्राध्यक्षले राष्ट्रको अध्यक्ष हो भन्ने कुराको अर्थ दिने रहेछ। दोस्रोमा प्रयोग भएको अप्ठ्यारो शब्द छ सङ्घीय भन्ने छ। सङ्घीय भनेको चाहिँ यो राजनीतिक शब्द हो। अङ्ग्रेजीमा यसलाई चाहिँ फेडरल भनेर भनिन्छ। राजनीतिक शब्द चाहिँ कस्तो हो भने यो शासन व्यवस्थासँग सम्बन्धित शब्द हो। यो शासन व्यवस्थामा चाहिँ शासन व्यवस्थाको विभिन्न तहहरू रहने र माथिल्लो तहलाई सङ्घ भनेर सम्बोधन गरिने केन्द्रलाई, र सङ्घमा चाहिँ खास गरिकन पैसा छाप्ने कुरा अर्थात् मुद्राको व्यवस्थापनको कुरा, बैङ्किङहरूको व्यवस्थापनको कुरा, अनि रक्षाको मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका महत्त्वपूर्ण विषयहरू सङ्घमा राखेर त्यसभन्दा मातहतका सरकारहरू जस्तो नेपालमा प्रदेश सरकार र स्थानीय सरकार छ, ती अन्य सरकारहरूमा चाहिँ सङ्घलाई छुट्याइएको अधिकारभन्दा फरक अधिकारहरू दिएर स्वायत्त ढङ्गले सरकार सञ्चालन हुने व्यवस्था चाहिँ सङ्घीय व्यवस्था हो। यो चाहिँ राजनीतिक शब्द हो, यसको राजनीतिक अर्थ मैले बताएँ। अर्को चाहिँ नीति तथा कार्यक्रममा प्रयोग भएको शब्द सदन भन्ने छ। सदन भनेको चाहिँ सभा हो। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा जुन सङ्घीय सदनका रूपमा रहेका छन्, यो चाहिँ केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारका दुईटा सभाहरू हुन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। यी दुवै सभालाई सदन भनिन्छ र राष्ट्रिय सभालाई माथिल्लो सदन र प्रतिनिधि सभालाई तल्लो सदन भनेर भनिन्छ। अर्को लोकतान्त्रिक भन्ने शब्द छ। लोकतान्त्रिक शब्द चाहिँ लोकतन्त्रबाट उत्पत्ति भएको या व्युत्पत्ति भएको शब्द हो। लोकतान्त्रिक भन्नाले लोकतन्त्रका विशेषताहरू बोकेको प्रणालीलाई लोकतान्त्रिक प्रणाली भन्छ। यो पनि राजनीतिक शब्द हो। र लोकतन्त्र भनेको चाहिँ के हो भने यो हेर्दा सुन्दाखेरि एकदम साधारण जस्तो लाग्छ, तैपनि यसका केही विशेषताहरू हुन्छन्। लोकतन्त्र भनेको सामान्यतया एकदम यसको चाहिँ आधारभूत विशेषता भनौँ, यसको आधारभूत विशेषता के हो भने लोकतन्त्रमा जनताले छनौट गरेका प्रतिनिधिहरूद्वारा शासन व्यवस्था सञ्चालन हुन्छ र तिनै प्रतिनिधिहरूले नीति निर्माण गर्छन् र कार्यान्वयन गर्छन् भने त्यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो। र लोकतन्त्र भनेको चाहिँ कम्तीमा त्यो आधारभूत विशेषता समेटिएको राजनीतिक प्रणाली के हो? लोकतन्त्र हो, अर्थात् लोकतान्त्रिक व्यवस्था हो। यसलाई यसरी राजनीतिक शब्दको रूपमा यसलाई यसरी बुझ्नु जरुरी छ। अर्को गणतन्त्र भन्ने शब्दको प्रयोग भएको छ। गणतन्त्र भनेको चाहिँ कुनै पनि देशको राष्ट्रपतीय शासन प्रणालीलाई हामीले गणतन्त्र भनेर बुझ्ने गर्दछौँ। अर्को उत्सर्ग भन्ने शब्द छ। उत्सर्ग भनेको त्याग हो, त्यागलाई उत्सर्ग भनिन्छ। अर्को प्रातस्मरणीय भन्ने शब्द छ। प्रात भनेको बिहान, स्मरणीय भनेको सम्झना योग्य, अर्थात् बिहान बिहानै सम्झना योग्य भनेर यसको शाब्दिक अर्थ त लगाउन त्यसरी सकिन्छ, तर प्रातस्मरणीय भन्नाले यो चाहिँ सम्झना योग्य महत्त्वपूर्ण काम गरेको व्यक्तित्व अर्थात् कुनै विषयवस्तु छ भने त्यसलाई सम्मान व्यक्त गर्नका निम्ति प्रातस्मरणीय भनेर भन्ने शब्दको प्रयोग गरिन्छ। अर्को श्रद्धा भन्ने शब्द छ। श्रद्धा भनेको आदर भाव हो। श्रद्धा सुमन भन्ने एकै ठाउँमा आएको छ। श्रद्धा र सुमन फरक फरक शब्दको रूपमा आए पनि श्रद्धा सुमन अर्पण गर्दछौँ भन्ने छ। श्रद्धा भनेको आदर भाव हो। सुमन भनेको चाहिँ मन, असल मनलाई सुमन भनेर भन्दो रहेछ। प्रसन्न मन पनि भन्दो रहेछ सुमनलाई। अर्पण भनेको चाहिँ समर्पण गर्ने, चढाउने कामलाई अर्पण भनेर भन्दो रहेछ। श्रद्धा सुमन अर्पण गर्दछौँ भन्ने शब्दको प्रयोग भएको छ नीति तथा कार्यक्रमको दस्तावेजमा। अर्को एउटा महत्त्वपूर्ण शब्द छ समाजवाद भन्ने। यो समाजवाद भन्ने शब्द पनि राजनीतिक शब्द हो। सोसियलिजम भन्छ अङ्ग्रेजीमा। समाजवाद भनेको चाहिँ सामान्यतया यसलाई चाहिँ धेरै समय लिएर धेरै शब्दहरूको प्रयोग गरेर यसलाई व्याख्या गर्न सकिन्छ। यसले त्यस्तो चाहिँ वेटेज राख्ने खालको शब्द हो यो। यद्यपि यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ भने समाजवाद भनेको कुनै पनि समाजमा त्यहाँका उत्पादनका साधनहरू एक ठाउँमा मात्रै केन्द्रित नभइकन सम्पूर्ण उपभोक्ताहरूमा वितरण भएको, सम्पत्तिको वितरण पनि कुनै एक ठाउँमा मात्रै केन्द्रित नभइकन न्यायपूर्ण ढङ्गले सबै उपभोक्तामा, समाजका सबै सदस्यहरूमा उचित ढङ्गले, समुचित ढङ्गले सम्पत्तिको वितरण भएको समाज, त्यस्तो खालको व्यवस्थालाई समाजवाद भनेर भनिएको रहेछ। उन्मुख भनेको चाहिँ कतैतिर फर्केको, यसका अरू अरू अर्थहरू पनि छन्, तर यहाँ प्रयोग भएको चाहिँ समाजवाद उन्मुख भन्ने शब्दको प्रयोग भएको छ। यो भनेको चाहिँ समाजमा सम्पत्तिको वितरण न्यायोचित ढङ्गले सबैलाई हुने व्यवस्थातर्फ उन्मुख भएको भन्ने अर्थ दिने गरी यहाँ प्रयोग भएको छ। हवस् त, यो भिडियो अहिलेलाई यति नै। म यस्ता अप्ठ्यारा शब्दहरूको अर्थ लिएर नियमित रूपमा उपस्थित हुने मैले सोच राखेको छु। हवस् त, अहिलेलाई नमस्कार।